उम्मेदवारहरूलाई विजय गराउने सबैको साझा कर्तव्य हो। अहिले त्यसमा पनि विशेष परिस्थितिमा यो चुनाव भएको छ। विशेष परिस्थितिमा चुनाव भएको छ, देशमा अशान्ति छ, हामीले स्थायित्व दिनु छ, अस्थायी वातावरण छ, स्थायित्व दिनु छ र शान्ति प्राप्त गराउनु छ, शान्ति प्राप्त गर्नु छ, स्थायित्व दिनु छ, स्थायी शान्ति दिनु छ र खरानीको थुप्रोबाट देशलाई निर्माण गर्नु छ।
सबै पछि उनीहरू केन्द्रको आएपछि फोटो खिचाऊ। केन्द्रको टोलीहरू सबै बसेपछि फोटो खिचाऊ स्टेजको।
त्यसैले यो बेलामा काङ्ग्रेसको अहम भूमिका छ।
हो, त्यो एउटा फोटो चाहिन्छ।
विगतको जस्तो काङ्ग्रेस, जो सिद्धान्त छोडेको काङ्ग्रेसले यो अहिलेको चुनौती सामना गर्न सक्दैन। हामीले 4-5 वर्षदेखि त्यो पोखराबाटै हामीले प्रारम्भ गरेका थियौँ। सिद्धान्त छोडेको काङ्ग्रेसले केही पनि गर्न सक्दैन, सिद्धान्तमा फर्कौँ भनेर हामीले अभियान थालेका थियौँ। यसपटक विशेष महाधिवेशनमा काङ्ग्रेस पुनः सिद्धान्तमा फर्कने निर्णय गरेको छ। नीतिगत सुधारका आधारमा हाम्रो फर्केको विरासतमा काङ्ग्रेस फेरि पुनः स्थापित भएको छ। नीतिगत सुधार भएको छ, कार्यक्रममा सुधार भएको छ। केन्द्रीय कार्यालयदेखि लिएर सबै ठाउँमा हाम्रा कार्यक्रमहरू जति पनि हाम्रा कम्युनिस्टहरूका ज्यादा धेरै दस्तावेजहरूको अनुकरण गरेर जो हामीले पार्टीभित्र भित्रायौँ, हाम्रो कार्यालय सञ्चालन व्यवस्थापन राम्रो हुन सकेको थिएन, त्यसलाई हामीले सुधार गरेर आएका छौँ। तेस्रो कुरा, हामीले नेतृत्वमा पनि हामी कम्युनिस्टसँग सँगै हिँडेर धेरै आफ्ना मौलिकतालाई हामी गुमाएर आएका थियौँ, त्यसबाट देश चलेन। भनौँ त हामी दुई तिहाईको सरकार हुँदा पनि हामी आफ्नै प्रधानमन्त्रीको रक्षा गर्न सकेनौँ। त्यसबाट पनि मुक्तका लागि नेतृत्वको पनि चेन्ज गर्ने भनेर समय सापेक्ष नेतृत्वको पनि परिवर्तन गरेर हामी आएका छौँ। नेतृत्वको परिवर्तन, कार्यक्रमको परिवर्तन, सुधारका साथको परिवर्तन र नीतिगत सुधारसहितको परिवर्तन, तिनवटा परिवर्तन लिएर हामी यो निर्वाचनमा आएका छौँ। त्यही परिवर्तनको वाहक बनेर गण्डकी प्रदेश यो कास्की जिल्लाका तर्फबाट, क्षेत्र नम्बर 3 का तर्फबाट हाम्रो मनोज गुरुङ र आइबहादुर गुरुङ दुईजनालाई हामीले उम्मेदवार बनाएर लिएर आएका छौँ। मनोज गुरुङलाई प्रत्यक्ष तर्फबाट र आइबहादुर गुरुङलाई चाहिँ समानुपातिक तर्फबाट हामीले उम्मेदवार बनाएर लिएर आएका छौँ। दुवैजना यो के छन् कि आफ्नो क्षेत्रमा ठुलो योगदान गरेका मानिसहरू छन्, जनताका दृष्टिमा कुनै किसिमको कलङ्क केही नबेराका, कुनै प्रश्न चिन्ह जनताका तर्फबाट कुनै प्रश्न उठाउन पर्ने क्रियाकलाप केही नगरेका, जो अहिले समय सापेक्ष छ, जो अहिले यो जेनजीवालाको आन्दोलनपछि जो देशमा जो उत्पन्न परिस्थिति छ त्यसलाई सामना गर्ने खालका उम्मेदवारहरू पार्टीले छानेर पठाएर हामी आएका छौँ। यी उम्मेदवारहरू हाम्रा साझा उम्मेदवार हुन्, हामी सबैका उम्मेदवार हुन्। हिजो अस्तिको जस्तो हाम्रो छैन। उम्मेदवारमा सबैले दाबी गर्ने, जसले पाउँछ ऊ एक्लै चुनाव लड्ने, अरू एकातिर अरू एकातिर हुने परिस्थिति थियो। किनभने हामी कम्युनिस्टसँग थियौँ, कम्युनिस्टको त्यस्तै हुन्थ्यो, बाहिर एउटा कुरा पनि भित्र अर्को व्यवहार गर्ने। अहिले त्यस्तो छैन। अब काङ्ग्रेसले जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यति मात्रै काङ्ग्रेसले बोल्छ। त्यस्तो अवस्थामा अहिले हामी चुनावमा गइरहेका छौँ। त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग कुनै किसिमको दुविधा छैन। सरकार हामीले बनाउनु छ, नेपाली काङ्ग्रेसले बनाउनु छ, घोषणा भइसकेको छ। हाम्रो भोलि भावी प्रधानमन्त्री गगन थापा, हाम्रो पार्टी सभापति गगन थापा भनेर पार्टीका तर्फबाट घोषणा भइसकेको छ। नीतिगत सुधार भएको छ, कार्यक्रममा सुधार भएको छ र नेतृत्वमा सुधार भएर हामी आएका छौँ। र हाम्रो यहाँको उम्मेदवार छनौटदेखि लिएर सबै प्रक्रियामा आमूल चेन्ज भएको छ। पोहोर टिकट पाउँदा तेरो मेरो मान्छे, मेरो गुटको तेरो गुटको मान्छे, कसले कता के दिन्छ कसले कता के लैजान्छ भन्ने कुराहरूको गन्ध आउँथ्यो। अहिले कुनै गन्ध घरै बसिरहेको छ। आयो त घरबाट बाहिर निस्केको पनि होइन, यहीँ बसी बसी यो नाम आएको। मनोज यहाँ काठमाडौँ त टिकट लिने बेला पनि आऊ भएर बोलाएर गर्नु, कोही कसले गरेकै होइन। अहिले यो ठाउँमा यो व्यवस्थामा यिनीहरूलाई उम्मेदवार बनाउनुपर्छ भनेर पार्टीले निर्णय गरेर आएको छ। यो सबै प्रक्रिया सुधारका साथ हामी यहाँ आएका छौँ। अब हामी जनताका जाँदा, म तपाईँलाई भन्न चाहन्छु, जनताका जाँदा हामी कम्युनिस्ट र हाम्रो बिचमा फरक छ, त्यसैले हामीलाई भोट दिनुहोस्। अहिले यो चुनौतीलाई सामना गर्ने सामर्थ्य काङ्ग्रेसले मात्रै राख्छ, अरू कुनै पार्टीले गर्दैन। हामी कसैका विरोधी होइन, न एमालेको विरोधी, न अर्को नेपाल कम्युनिस्ट पार्टीको विरोधी, न अरूको कसैको विरोधी होइन। हामी हाम्रा पक्षपाती हौँ, काङ्ग्रेसका पक्षपाती हौँ, कसैको विरोधी होइन। तर अरू र हाम्रो बिचमा फरक छ। हामी प्रजातन्त्र भन्छौँ, अरू लोकतन्त्र भन्छौँ। हिजो त हामी पनि लोकतन्त्र भन्छौँ, एउटै थियौँ। हिजो त हामी लोकतन्त्र हामी भन्थ्यौँ, एमाले लोकतन्त्र, माओवादी लोकतन्त्र, अहिलेको समाज अहिलेको के अरे यो कम्युनिस्ट पार्टी सबै लोकतन्त्र भन्थ्यौँ। अहिले हामी फरक छौँ, हामी प्रजातन्त्र भन्छौँ, उनीहरू लोकतन्त्र भन्छन्।